ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। 2082 सालको मङ्गलमय शुभकामना। आदरणीय दर्शकवृन्द, हामी अब तपाईहरुको नयाँ साल सुरु भइरहेको छ। 81 साललाई सकेर हामी 82 सालमा प्रवेश गर्दैछौँ र तपाईहरुका ग्रह गोचर अनुसार 82 साल वैशाख पहिलो हप्तामा कस्ता ग्रह चल्दैछन् तपाईहरुको राशिफल लिएर उपस्थित भएका छौँ। म ज्योतिष ठाकुर प्रसाद त्रिपाठीलाई यहाँहरूलाई नमस्कार छ। आदरणीय दर्शकवृन्द, हामी 82 सालको पहिलो हप्ताको वैशाख 1 गतेदेखि 7 गतेसम्म तपाईका राशिगत अवस्था कस्ता चलेका छन्, के के गर्ने, कस्तो गर्ने, कस्तो अवसर आइपर्छ, हामी त्यसलाई जानकारी दिन गइरहेका छौँ। सबभन्दा पहिला त यो हप्तामा पर्ने के के परिरहेका छन्, के के अवस्था छन् यो हप्तामा 82 साल वैशाख 1 गतेदेखि 7 गतेसम्म यानि कि पहिलो हप्तामा के के पर्व परेका छन् भन्दा सर्वप्रथम त वैशाख सङ्क्रान्ति नव वर्ष आरम्भ। अब यो सङ्क्रान्ति चक्रको विषय हामीले अघिल्लो एपिसोडमा बताइसकेका छौँ। तपाईहरू सङ्क्रान्तिमा स्नान गर्नुपर्नेहरू र स्नान गर्न जाने, तीर्थव्रत गर्ने बहुत पवित्र दिन मानिन्छ। वैशाख सङ्क्रान्ति घर घरमा मिष्टान्न खानेकुराहरू खाएर सङ्क्रान्ति अर्को नयाँ साल सुरुवात गरिने यो नव वर्ष आरम्भ हो। त्यस्तै त्यो दिन अरू व्रतालु भक्तजनहरूको लागि रवि सप्तमी र अष्टमी व्रत एकै दिन परिरहेको छ। र अहिले यही हप्तामा तपाईहरूका दुईटा ग्रहले राशि परिवर्तन गर्दैछन्। त्यसैले मानवीय जीवनमा पनि यो राशि परिवर्तनले ल्याउने के के कुराहरू ल्याउँछन् हामी त्यसको विषयमा तपाईहरूलाई बताउन जानकारी गइरहेका छौँ। यो मकर राशिलाई यो हप्तैदेखि साढे साती दशा शनि दशाले छोडेको अवस्था छ। मकर राशिलाई अब निकै ढोका खुलेको अवस्था छ भने सूर्यले नै मीन राशिबाट परिवर्तन गरेर वर्ष परिवर्तनसँगै सूर्यदेव मेष राशिमा प्रवेश गर्नुभएको छ। आउनुहोस् 1 गतेदेखि 7 गतेसम्म तपाईहरूको राशि कस्तो अवस्थाले चलिरहेको छ त्यसको विषयमा बताउन गइरहेका छौँ। सर्वप्रथम त मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि बहुत उत्तेजना हुने समय चलिरहेको छ। तपाईको खर्चमा अलिकति बढी व्यवहार बढ्ने अवस्था छ। खर्चालु ग्रहहरू तपाईको व्ययकारक बनेर बसिरहेका छन्। त तपाईले यो हप्तामा नयाँ कामको थालनी गर्ने अवसर मिलेको छ। यसमा खर्चमा अडिग रहनु पर्ला। वृष राशिको लागि यो समय बहुत उत्तम चल्यो, यो हप्ता बहुत उत्तम चल्यो। तपाईहरूको राशिमै बृहस्पति गुरु हुनुहुन्छ अनि त्यस्तै आयकारक ग्रह तपाईको एकादश स्थानमा गएर तीनटा ग्रहहरू, चारवटा ग्रहहरू आयकारक बनेर बसिरहेका छन्। तपाईलाई निकै राम्रो अवस्था छ। त खर्च पनि त्यति नै हुन्छ, तैपनि तपाईहरूको आय यो हप्ता व्ययभन्दा सञ्चित आय बढी देखिन्छ। मिथुन राशिको लागि समय बहुत राम्रो चलेर आयो र तपाईलाई यात्रा योग बनेको छ र तपाईको अध्ययन मार्ग बहुत सफल देखिन्छ। तर तपाईको साझेदारी काममा भने बहुत नोक्सान बेहोर्नु पर्ला। कर्कट राशिको व्यक्तिको लागि अलिकति शिरमा दर्द आउने अवस्था देखिएको छ अनि यात्राको पनि अवस्था देखिएको छ। त कर्कट राशिका व्यक्तिको लागि सेयर बजार र चिट्टा अथवा साझेदारी कामबाट फाइदा हुने देखिन्छ भने विद्यार्थी वर्गमा अलिकति आलस्य आउने अवस्था छ। र तपाई कर्कट राशिका व्यक्तिहरू कुनै परीक्षामा सम्मिलित हुँदै हुनुहुन्छ भने कुनै देवीको आराधना गर्न नभुल्नुहोला। सिंह राशिका व्यक्तिको लागि यो हप्ता मध्यम चलेर आयो। तपाईलाई भ्रमणको योग पनि बनेको छ र थोडा बहुत तपाईलाई सामाजिक मान्यता प्राप्त हुने अवस्था छ।
भने तपाईलाई साझेदारीबाट अप्ठ्यारो छ र तपाईँ जमिनको मानेमा तपाईको यो साता सिंह राशिका व्यक्तिहरूलाई बहुत राम्रो देखिन्छ। कन्या राशिका व्यक्तिहरूलाई शिरमा दर्द हुन सक्ने अवस्था छ भने फेरि तपाईको आय बहुत राम्रो रहनेछ र तपाई पुराना मित्रहरूसँग मिलन हुने अवस्था छ। अध्ययनमा रुचि जाग्नेछ। तपाई यो समय बहुत ठुला गुरुहरू, ठुला व्यक्तित्वहरूसँग भेट हुने अवस्था आएको छ। अब तुला राशिको समय साँच्चै यो समय तपाईको एउटा यो हप्ता यति उत्तम चलेको छ कि तपाईको सामाजिक मान्यता पनि बहुत प्राप्त गर्नुहुनेछ। भ्रमणको पनि त्यस्तै अवसर छ र तपाईसँग धेरै मान्छेहरू साथी बन्ने प्रयास गर्ने, मित्र बन्ने प्रयास गर्नेछन् भने तपाईलाई राज्यकै तर्फबाट पनि एउटा सम्मान मिल्ने अवस्था छ। यसमा तपाई ख्याल गर्नु पर्ला। त तपाईको कमाई भने यो महिना, यो हप्ता यानि कि 1 गतेदेखि 7 गतेसम्म, अप्रिल 14 देखि 21 सम्म तपाईको अलिकति खर्च भने अलि बढ्ने देखिन्छ। वृश्चिक राशिको व्यक्तिको लागि आउनुहोस्। तपाईलाई प्रेम प्रस्ताव आउने अवस्था देखिएको छ अनि तपाई नयाँ मित्र बन्दैछन् तपाईलाई वृश्चिक राशिको व्यक्तिहरूलाई। अनि तपाईको बाणीमा अहिले प्रभाव परेको छ। तपाईले आफ्नो बोलीबाट आफ्नो कब्जामा लिन सक्ने अवस्था वृश्चिक राशिका व्यक्तिहरूलाई रहेको छ भने तपाईको आय सामान्य देखिन्छ। धन राशिका व्यक्तिहरूको लागि समय यसलाई उत्कृष्ट भन्नु पर्यो, उत्कृष्ट छ र विद्यार्थीहरूमा बहुत राम्रो नतिजा आउने अवस्था छ। परीक्षार्थीहरू, धनराशिका परीक्षार्थीहरू यो समय निकै राम्रो अवस्था भएको हुनाले ती परीक्षार्थीहरू योबाट लाभान्वित हुने अवस्था देखिएको छ र नयाँ विषयको खोजीको विषय बनिरहेको छ र तपाईलाई गुरुजन अथवा मातापिताहरूबाट निकै राम्रो सहयोग प्राप्त हुने अवस्था छ। मकर राशिका व्यक्तिहरूलाई नयाँ उत्साह अनि भाइ भर्ताहरूबाट, दाजुभाइहरूबाट सहयोगको, आंशिक सहयोगको अपेक्षा गर्न सकिन्छ। तपाईको झन्डै उज्यालो अवस्था आइरहेको छ। तपाईको यो साता अलि खर्चकारक बनेर जानेछ। यद्यपि मकर राशिको व्यक्तिहरूलाई निकै राम्रो अवस्था आइरहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई बोलीमा थोरै संयम हुनु पर्यो। आय आर्जनका बाटाहरू निकै राम्रा छन्। तपाई बढी परिश्रम गर्दै हुनुहुन्छ र तपाईले घरमा नयाँ सामानहरू खरिद गर्ने, धातुका सामानहरू खरिद गर्ने, वस्त्र कपडाहरू खरिद गर्ने त्यस्तो अवस्था आइरहेको छ। यो समय खेलकुद र कला क्षेत्रका यदि तपाई कुम्भ राशिका व्यक्ति हुनुहुन्छ भने निकै राम्रो अवसर छ। यसलाई तपाई समात्न, यो समयलाई खेर फाल्न नदिनुहोस्। आउनुहोस् अन्तिम राशि मीन राशिका व्यक्तिहरूको लागि समय उतार चढावको छ। तपाई थोरै धैर्य गरेर निर्णय लिनुहोला। तपाईलाई शनिश्चरले पनि, यो मित्रको घरमा शनिश्चर पनि बसेको अवस्था हो, शनिश्चरले पनि बहुत सहयोग गर्ने अवस्था छ यो हप्ता र तपाईले नयाँ नवीन कामको खोजी गर्दै हुनुहुन्छ, नवीन काममा हात हाल्दै हुनुहुन्छ र तपाईलाई मित्रहरूको पनि सहयोग हुने अवस्था छ। त थोरै खानपानमा ख्याल गर्नुहोला। तपाईलाई पेटसँग सम्बन्धित दर्द निक्लन सक्छ। तपाईको पराक्रम बढ्ने देखिन्छ र यो साता तपाईको खर्च भन्दा सञ्चित आय बढी हुने अवस्था रहेको छ। अन्तमा आदरणीय दर्शकवृन्द, हामीलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूका जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसको उत्तर दिन प्रयास गर्नेछौँ। अन्तमा तपाईको यो 2082 सालको वैशाख पहिलो हप्ता सुखद रहोस्। नमस्कार।